एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। लामो प्रतीक्षापछि सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गरेको छ, तर केही राजनैतिक दलहरू निर्वाचनको विपक्षमा उभिएका छन् र सरकारले निर्वाचनको घोषणा गरे पनि निर्वाचन नहुने सम्भावनाका विषयमा पनि विश्लेषण र टीका टिप्पणी हुन थालेका छन्। अब मुलुकमा निर्वाचनको विकल्प छ वा राजनीतिले अर्को मोड लिन सक्छ, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
निकै लामो सकस भयो नि निर्वाचन घोषणा गर्न।
हो, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। निर्वाचन पहिलो त यो संशोधन प्रस्ताव टेबल गर्न पनि धेरै सकस भयो। त्यसपछि यो घोषणा गर्न पनि ठुलै युद्ध जितिया जस्तै गर्न पर्यो सरकारलाई।
किन यो स्वाभाविक कोर्समा अघि बढ्नुपर्ने कुरा थिएन र संविधानले निर्दिष्ट गरिसकेको समय सीमा थियो, त्यसमा सरकारले एउटा प्रक्रिया थाल्नै पर्थ्यो। किन यो सङ्कटको सकस भयो?
यो स्वाभाविक कोर्स नै थियो, तर यसमा अब राजनीतिक रूपमा अब सतहमा एउटा कुरा देखिन्छ, भित्र चाहिँ अब आफ्नै स्वार्थ टकराइरहे र मुख्य पार्टीहरूका बिचमा पनि राम्रो समझदारी बन्न सकेन। र खास गरी यसमा समस्या देखा पर्यो कहाँनिर भनेदेखि अब हाम्रो देश भनेर त हिमाल, पहाड, तराई, मधेस सबै हो। त्यसलाई चाहिँ एकताबद्ध गर्नका लागि त अब अलि चाहिँ पार्टी गुटभन्दा माथि उठेर चाहिँ राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर सोच्न पर्ने, त्यस्तो सोच्ने संस्कारको विकास अझै भएको छैन। त्यस कारणले गर्दाखेरि आफ्नै स्वार्थ टकराएको हुनाले यति सकस परेको हो।
त्यो सत्तारूढ दलभित्रको स्वार्थ टक्रायो कि प्रतिपक्षी समेतको स्वार्थमा?
अब सत्तारूढ दलभित्र पनि त्यो चाहिँ अलिकति देखा पर्यो, तर अलि बढी चाहिँ प्रतिपक्षी दल जो चाहिँ यसभन्दा पहिला सरकारको नेतृत्व गर्दै थियो र त्यति बेला के देखा पर्यो त भन्दाखेरि अब यही स्थितिमा रहिरहने हो भने राष्ट्रिय सहमति कायम हुन पनि सक्दैन। भला त्यो सरकारले निर्वाचनको कार्यतालिका त प्रस्तुत गरेको थियो, तर त्यो कार्यतालिकामाथि यो कार्यतालिका चाहिँ प्रस्तुत गरिदेऊ न भनेर गरिदिएको जस्तो सरकारकै पनि थियो। किनभने मलाई पनि राम्रोसित थाहा छ कि मन्त्री परिषदमा पनि धेरै राम्रोसित छलफल नभइकन त्यो बाहिर प्रस्तुत गरिएको थियो र त्यसले त फेरि जनतामा, अरू पार्टीहरूमा यो चुनाव गराउनका लागि चाहिँ प्रस्तुत गरिएको हो भन्ने विश्वास जगाउन सकेको थिएन। त्यस्तो स्थितिमा अब राष्ट्रिय सहमति पनि कायम गर्नुपर्छ र संविधान कार्यान्वयनमा जानुपर्छ। संविधान कार्यान्वयनमा जानका लागि चाहिँ स्थानीय तह हुँदै प्रदेश र केन्द्रीय व्यवस्थापिकाको चुनावतिर देशलाई लैजानुपर्छ। त्यो लैजानका लागि राष्ट्रिय सहमति अपरिहार्य छ र राष्ट्रिय सहमति अब चाहिँ यो सरकारले हुँदैन भनेपछि नयाँ गठबन्धन अगाडि आयो। आइसकेपछि अब त्यसले अब सरकारबाट बाहिर निस्किन परेको अवस्थामा प्रतिपक्षलाई अलि बढी नै चाहिँ आवेगमा ल्यायो र हामीले देखिरहेका छौँ। त्यसले गर्दा मुख्य रूपमा समस्या त्यहाँनिर पर्यो।
भने
म अब यहाँ केन्द्रित गर्न चाहन्छु, यो तपाईँको प्रश्नलाई दुईवटा पोइन्टमा केन्द्रित गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीभित्रै पनि चाहिँ दुईवटा कुरामा चाहिँ अलि बढी बहस केन्द्रित भयो, निकाय कि तह भनेर। अब निकायमा जाउँ भन्ने सत्तारूढ पार्टीभित्रका नेताहरूको तर्क के थियो भने यो विवाद हुन्छ, जटिल हुन्छ, त्यस कारणले चाहिँ अब निकायतिर नै जाउँ, पुरानै संरचनामा गरौँ भन्ने एउटा मत सत्तारूढ पार्टीभित्र। होइन, यो त संविधानमा व्यवस्था छ र अहिलेसम्म हामीले ठुलो चाहिँ बलिदान गरेर त्याग तपस्या बलिदानबाट प्राप्त भएको भन्ने कुरा नै स्थानीय तहमै जनताको अधिकार पुर्याउने भन्ने हो। त्यसकारण नयाँतिर जानु चाहिँ अनिवार्य छ। अब निकायतिर भने चाहिँ पछाडितिर फर्कनु हो भन्ने एउटा पोइन्टमा बहस केन्द्रित भयो र खास गरी सत्तारूढ पार्टी र प्रतिपक्षीको बिचमा चाहिँ यो राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सवालमा अब परम्परागत खालको चाहिँ राष्ट्रिय एकता कि होइन नयाँ आधारमा नयाँ राष्ट्रिय एकता, सबैलाई चाहिँ सहमतिमा ल्याएर चाहिँ राष्ट्रिय एकता गर्ने कि पुरानोलाई संरक्षण गरेर चाहिँ राष्ट्रिय एकता सोच्ने कि नयाँतिर गएर चाहिँ राष्ट्रिय एकता सोच्ने भन्ने कुरामा विवाद परेर यति सकस परेको हो।
भनेको सत्तारूढ दलभित्रकै बढी समस्या आयो।
होइन, सत्तारूढ दलभित्र पनि बहस विवाद त आए, तर यति सकस हुनुका पछाडि चाहिँ प्रतिपक्षी दलकै अडानले काम गर्यो। अहिले भला उहाँहरूले चाहिँ
तर उहाँहरू त जहिले पनि चुनावको पक्षमा देखिनु भयो नि त, प्रतिपक्षी दल एमाले।
चुनावको पक्षमा बाहिर त देखिनुभयो, तर यथार्थमा चुनावमा जाने वातावरणका लागि सहयोगी हुनु भएन नि। तपाईँलाई थाहा छ नि त, पहिलो कुरा त संशोधन प्रस्ताव दर्ता गर्नका लागि सहमति जुटाउनका लागि नै धेरै कसरत गर्नु पर्यो, उहाँहरू सहमतिमा आउनु भएन। त्यसपछि फेरि संशोधन प्रस्ताव दर्ता भयो, दर्ता भइसकेपछि पनि उहाँहरूले टेबल हुन दिनु भएन, त्यसले गर्दा न समय बर्बाद भयो। र त्यसकारण मुख्य समस्या सत्तारूढ पार्टीभित्र होइन, सत्तारूढ पार्टीभित्र पनि छलफल बहस छ भनेको हो, तर मुख्य समस्या चाहिँ प्रतिपक्षले पोजिसन लिएका कारणले हो। अब यस बिचमा चाहिँ अलिकति मधेसी मोर्चाले पनि अलि जिम्मेवारीपूर्वक चाहिँ राष्ट्रिय समग्र राष्ट्रिय समस्यामा राष्ट्रिय दृष्टिकोण राख्न सकेन। किनभने म यो कुरा चर्चामा नै आइसकेको छ, तपाईँले पनि अभिव्यक्त गर्नुभएको छ। अब 2/3 चाहिन्छ संशोधन पारित हुनका लागि, उहाँहरू चाहिँ सरकारले गर्नुपर्छ, सरकारले नगरेदेखि हामी मान्दैनौँ भन्ने जस्तो भयो। यो त सबै पार्टीहरूको दायित्व हो नि त, राष्ट्रिय सहमति कायम गर्ने पनि र संसदमा प्रस्तुत भएको प्रस्ताव पास गराउने पनि चाहिँ चाहे त्यो सरकारको मुख्य दायित्व हुन्छ, त्यसमा सरकारले पहल कदमी लिनुपर्छ। त्यसपछि सत्तारूढ पार्टीका नेताहरूको दायित्व हुन्छ, प्रतिपक्षीको पनि दायित्व हुन्छ, जसले माग राखेको छ त्यसको पनि, त्यसले पनि चाहिँ समग्र राष्ट्रिय हितलाई ध्यानमा राखेर पहल कदमी लिनुपर्छ नि। तर मधेसी मोर्चाको चाहिँ कुरा के भयो त भन्दाखेरि सधैँभरि मधेसको चाहिँ जनताको भावनालाई चाहिँ उहाँले पक्रन त खोज्नुभयो, तर मधेसी जनताको भावनामा मात्रै बगेर हुँदैन नि। मधेसी जनता मातृभूमिलाई माया गर्छन्, राष्ट्रियताप्रति चाहिँ असाध्यै चाहिँ वफादार छन्, उनीहरू राष्ट्रियताका पहरेदार नै हुन्, तिनीहरूको उच्च सम्मान गर्नुपर्छ। तर समग्र राष्ट्रिय हितमा चाहिँ जनतालाई समेत चाहिँ विश्वासमा लिएर जानुपर्छ। मलाई यहाँ भन्न मन लागेको कुरा के हो भने मधेसी दलहरूमा जो चाहिँ अतिवादीहरूले चाहिँ एउटा चाहिँ चर्का चर्का अतिरञ्जित नाराहरू उरालिरहेका छन् नि, त्यो नाराहरू उरालिएकोमा चाहिँ उहाँहरूमा जनता कतै चाहिँ भड्किने हुन् कि भनेर आत्मविश्वासको कमी देख्छु। अब यसरी हामीले संश्लेषण गर्नु पर्दाखेरि हजुर
म यसमा आउँछु, तर मेरो प्रश्न अर्को, अघि प्रतिपक्षको कुरा गर्नुभयो यहाँले। कुनै बेला तपाईँहरू एउटै सरकारमा रहनुभयो, आज नेतृत्व गर्ने र आज प्रतिपक्षमा बस्ने एउटै सरकारमा हुनुहुन्थ्यो।
हो,
कतै माओवादी केन्द्रले धोका दियो, त्यसको चाहिँ रियाक्सनमा प्रतिपक्षको यो भूमिका त होइन, सत्ताबाट बाहिरनका लागि त माओवादी केन्द्र कारक बन्यो।
अब माओवादी केन्द्रले धोका दिएको भन्ने कुरा त पुष्टि हुँदैन, किनभने माओवादी केन्द्रले 9-9 महिनासम्म असाध्यै इमान्दारितापूर्वक र आफ्नो सहमति अनुसार नै धेरै राम्रोसित सहयोग गरेकै हो। तर के देखियो त भन्दाखेरि जो चाहिँ एउटा परम्परागत खालको राष्ट्रियताको अडान लिने एकातिर, अर्कोतिर चाहिँ अब मधेसको समस्यालाई नजरअन्दाज गर्ने, अर्थात् मधेसको पनि भनौँ जनजातिको नि समस्यालाई चाहिँ समेटेर जानुपर्छ होइन। अब आन्दोलन शिथिल नै भइसकेको छ, त्यो आन्दोलनलाई कुनै सम्बोधन गर्नु आवश्यक छैन भन्ने दृष्टिकोण भएपछि हामीलाई के लाग्यो भने यो दृष्टिकोणले राष्ट्रलाई एकताबद्ध गर्न पनि सक्दैन, राष्ट्रिय सहमति कायम गर्न पनि सक्दैन, चुनावको कुरा गरे पनि यथार्थमा चुनाव हुन नै सक्दैन, चुनाव गरिहाले पनि त्यस्तो चुनावले झन् देशलाई चाहिँ विखण्डनतिर लैजान्छ, विभाजनतिर लैजान्छ भन्ने गहिरो गरी परेर नै समीकरण बदल्नु परेको हो। मुख्य कारण त्यही हो। तर उहाँहरूलाई तपाईँले भने जस्तो चाहिँ के भने अलिकति चाहिँ बदला भाव जस्तो, प्रतिशोध जस्तो, र कहिलेकाहीँ चाहिँ त्यहाँ अभिव्यक्तिमा के देखिन्छ भने वैचारिक अन्धवेगले चाहिँ ओतप्रोत भएर चाहिँ आइरहेको र अब देखाइदिन्छु भन्ने खालका कुराहरूले गर्दाखेरि अब फेरि दोस्रो ठुलो दल होइन, उसलाई पनि सहमतिमा ल्याएर नै जानु राम्रो हुन्छ भनेर भगीरथ प्रयत्न भयो। जति प्रयत्न गर्दाखेरि पनि संशोधन प्रस्तावै अहिले आवश्यक छैन र यतिसम्म कि वास्तवमा संशोधन बिल्कुल आवश्यक छैन र संशोधन प्रस्ताव प्रस्तुत गरिसकेपछि नि राष्ट्रघाती भनेर भन्न थालियो। र यो कुरा त मैले दोहोऱ्याइरहनु पर्दैन कि सुशील कोइरालाजीले र केपी ओलीजीले चाहिँ संवैधानिक राजनीतिक संवाद समितिमा चाहिँ एक ठाउँमा होइन 7 ठाउँमा सही गरेर दिएको प्रस्ताव छ। र नेपाली राजनीतिमा चाहिँ एउटा असाध्यै चाहिँ इमान नभएको कुरा के देख्छु म भनेदेखि अब सजिलैसित हिजो गल्ती गरिएछ, आज त्यो गल्ती सच्याउन खोजेको भनेर भर्खरै हाम्रो नयाँ शक्तिको संयोजकले नै चाहिँ आफैले जारी गरेको संविधानमा त्यसो भनिदिनु भयो बडो हलुका तरिकाले। र प्रतिपक्षले नि के भन्यो त भन्दाखेरि त्यो त हिजो गल्ती भएको थियो भनेर प्रस्तुत भयो।
भनेको
त्यसकारण यो चाहिँ मलाई के लाग्छ त भन्दाखेरि अलिकति प्रतिशोध, अलिकति बदला भाव र त्यति बेला चाहिँ सरकारमा निस्किनुपर्छ भन्ने यसै यसै गरी चाहिँ अब अगाडि बढ्ने भन्ने जुन सोच्नु भएको थियो प्रतिपक्षी दलको नेताले, त्यति बेला प्रधानमन्त्री हुन्थ्यो। अब उहाँलाई चाहिँ के भयो भने त्यो समीकरण बदलिएपछि एक प्रकारले चाहिँ बदला भाव पैदा भयो र त्यो अलिकति ठन्डा हुनलाई भनौँ न अलिकति चाहिँ लचिलो हुनलाई समय लाग्यो।
अहिले जुन संविधान संशोधनको विषय छ, कम्तीमा संसदभित्र छलफल चाहिँ सुरु भएको छ। तपाईँलाई लाग्छ यो प्रक्रियालाई टुङ्ग्याउन सम्भव छ, यसलाई पारित गर्ने अर्थमा?
यसलाई टुङ्ग्याउन सम्भव छ। अब सरकारको नेतृत्व गरेको दलको चाहिँ एउटा चाहिँ क्रियाशील कार्यकर्ताको हिसाबले मलाई के लाग्छ भने सबै मिलेर यसलाई पास गर्नुपर्छ। संविधान संशोधनको प्रस्ताव जुन छ नि दुईटा अतिवादको बिचबाट यो आएको छ। जस्तो एउटा अतिवाद संशोधन अहिले बिल्कुल आवश्यक छैन, औचित्य छैन, यो चाहिँ राष्ट्रघाती छ आदि इत्यादि छ।
औचित्य छैन।
अर्को चाहिँ हामीले गरेका मागहरू सबै अहिले नै पुरा हुनुपर्छ भन्ने मधेसवादी दलहरूको चाहिँ माग छ नि, ती दुवै अतिवाद हुन्। र यो दुवै अतिवादका बिचबाट अब साँच्चीकै भन्नुहुन्छ भने माओवादी केन्द्र जसले सरकारको नेतृत्व गरिरहेको छ उसको यो प्रस्ताव त होइन नि, उसको त 10 प्रदेशको चाहिँ प्रस्ताव हुनुपर्ने हो। तर हामीले के देख्यौँ त भन्दाखेरि राष्ट्रिय एकता त हर हालतमा गर्नुपर्छ, राष्ट्रिय एकताभन्दा ठुलो कुरा त हाम्रो लागि केही पनि हुन सक्दैन। त्यसकारण राष्ट्रिय सहमति कायम गर्न के हुन सक्छ त भनेर खोजी गर्दाखेरि काङ्ग्रेस र एमाले दुवैले चाहिँ प्रस्तुत गरेको प्रस्तावलाई खोजी गरिएको हो। बरु त्यति बेला त त्यो प्रस्तावको विरुद्धमा हामी थियौँ, तर जति बेला चाहिँ अब राष्ट्रिय सहमति कायम गर्नु पर्यो, देशलाई एकताबद्ध गरेर चुनावतिर लान पर्यो भन्ने राष्ट्रिय एउटा हित, राष्ट्रहितमा चाहिँ केन्द्रित भएर सोद्धाखेरि त त्यही प्रस्तावमा चाहिँ सहमति कायम गर्न सकिन्छ कि हो, त्यो प्रस्ताव खोजेर भनौँ न प्रस्तुत गरिएको हो।
माओवादी सहमत भएको,
र त्यस कारणले गर्दाखेरि चाहिँ यो राष्ट्रिय सहमतिको
तर त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
लागि
अहिले पनि तपाईँले पनि भन्नुभयो प्रतिशोधको भाव छ, बदलाको भाव छ र संविधान संशोधनका पक्षमा उहाँहरू बहस पनि गर्न तयार हुनुहुन्न, पारित कसरी हुन्छ?
अब यसो हो, कसो हो भनेदेखि अहिले उहाँहरू कमसेकम चाहिँ टेबल गर्न नदिने भन्नुहुन्थ्यो, टेबल गर्न सहमत हुनुभयो। अनि त्यसपछि फेरि छलफल गर्न नदिने भन्नुहुन्थ्यो, छलफल गर्न सहमत हुनुभयो। अब कुरो त पहिला जस्तो सहिलो छैन नि, पोजिसन लिन त सहिलो छ, विरोध गर्न त सहिलो छ, देखाइदिन्छौँ भन्न त सहिलो छ। तर अब मैले अघि नै भने मधेसवादी दलका नेताहरू के भन्छन् त्यसलाई पनि एकछिन छोडिदिउँ, तर मधेसको चाहिँ आदि जनसङ्ख्याको चाहिँ भावनालाई नजरअन्दाज गर्न सक्छ एउटा राष्ट्रिय पार्टीले? त्यसलाई भोटिङमा लाँदाखेरि मलाई के लाग्छ त भन्दाखेरि एउटा सहमतिमा पुग्नुपर्ने स्थिति हुन्छ र पास हुन्छ। फेरि
भनेको संविधान संशोधन भोटिङमा जाँदा एमाले पनि सहमतिमा आउँछ भन्ने तपाईँको विश्वास?
मलाई त्यस्तो विश्वास लाग्छ, किनभने अब जस्तो मधेसबाटै राजनीति गरेका एमालेका पनि चाहिँ अलि राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ भन्ने नेताहरू धेरै छन् होइन। काङ्ग्रेस अब एक प्रकारले भन्ने हो भने अहिले काङ्ग्रेस, माओवादी केन्द्र र एमालेका सांसदहरूको एका दुई आफ्नो पार्टीको पोजिसन प्रस्तुत गर्ने कुरादेखि बाहेक त एकरूपता नै देखिन्छ। जनताको भावना पनि संशोधन गरेर अगाडि जाउँ, केही न केही संशोधन होस् भन्ने खालको छ।
तर तपाईँ प्रतिपक्षी सहमतिमा आउँछ भन्ने विश्वासमा हुनुहुन्छ, तर सत्तारूढ एउटा घटक राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको विपक्षमा अहिले पनि उभिएको छ।
अब भाषा के छ त्यसमा भने अब भित्री कुरा, यो बाहिरी कुरा एउटा, भित्री कुरा अरू पनि हुने हुन्छन् होइन। राष्ट्रिय हित अनुकूल नभएको भन्ने भाषा छ क्या। त्यो सन्ध्या भाषाले के देखाउँछ त भन्दाखेरि भित्र केही कुराकानी भइरहेका होलान्, केही कुराकानी मिली नसकेको होला भन्ने पनि देखा पर्छ होइन। अब त्यसो
भनेको सत्ता साझेदारीका कुरामा नमिलेको कि अन्त कतै नमिलेको,
अन्त त कुरा त्यहीँ आउँछ, चाहे प्रतिपक्षको कुरा गर्नु चाहे यो सरकार पक्षको कुरा गर्नुहोस्, अन्तिममा कुरो चाहिँ त्यसैले चाहिँ
भाग खोज्ने कुरा हो।
अड्काएको हुन्छ। भित्र चाहिँ अब बाहिर असाध्यै राम्रा कुरा हुन्छन् होइन, असाध्यै राष्ट्रिय हितका कुरा हुन्छन्, भित्र चाहिँ यो सत्ता साझेदारीकै कुराहरू हुन्छन्, त्यहाँ नमिलेको होला।
कतै एमाले पनि राष्ट्रिय सरकारका नाउँमा सत्तामा आउन चाहिरहेको त छैन
अब अहिले त बेला भेट्किसक्यो, राष्ट्रिय सहमति सरकार बनाए पनि मेरो लागि त मलाई त के लाग्छ भने राम्रै हुन्थ्यो, देश एकताबद्ध भएर जान्थ्यो। फेरि नेपाली काङ्ग्रेसले एउटा मान्यता अगाडि सारेको छ, अब संसदीय व्यवस्थामा एउटा दरिलो प्रतिपक्षको आवश्यकता पर्छ भनेर पहिले पनि भनिराखेकै कुरामा चाहिँ अहिले पनि अडानमा छ। नत्र राष्ट्रिय सहमतिको सरकार बनाएर चुनाव गर्ने यो पहिलो चुनाव हो, संविधान जारी भएपछि त्यो ठिकै हुन्थ्यो। तर अहिलेका लागि त समय भेट्किसक्यो, किनभने वैशाख 31 गते त आइसक्यो नि, फेरि त्यो त्यतातिर जानु भनेको अन्त त फेरि चुनावलाई चाहिँ धकेल्ने कुरा हुन्छ। अहिले त्यो असान्दर्भिक भयो फेरि त्यो कुरा। फेरि त्यसभित्रका पनि केही कुराहरू हुन्छन् नि, संवैधानिक नियुक्ति आदि इत्यादिका कुराहरू, यी कुराहरूमा केही हुन्छन् होला भित्र अन्तर्यमा।
भनेको अरू पदमा चाहिँ भागबन्डा हुन्छ त्यसो भए।
अब त्यसमा केही समझदारी बन्न सक्छ, अलि रणनैतिक समझदारीका कुराहरू पनि होलान्। अब अन्तमा त फेरि यो सत्ता केन्द्रमा आइहाल्छ राजनीतिक पार्टीहरू।
अब अर्कातिर हेर्दाखेरि माओवादीले जुन माओवादी नेतृत्वको सरकारले जुन प्रस्ताव गर्यो, मधेसी दलहरूले संविधान संशोधनका विषयमा असहमति जनाउँदै पारित हुनुपर्ने कुरा गरेका छन्, संशोधन सहितको पारित भनेका छन् र सरकारले त्यो संशोधनको प्रक्रियालाई चाहिँ अगाडि बढाएन भन्ने छ। भनेको उनीहरूले चाहेको संशोधन सहित प्रस्ताव बढाएन भन्ने उनीहरूको माग छ र उनीहरू अझै के भनिराखेका छन्, यो पारित नभएसम्म हामी सत्तालाई सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ, चुनावमा पनि जाँदैनौँ।
यसो पहिलो कुरा त यो पारित भएन भने हामी यसो गर्छौँ भन्ने कुरा त्यो राजनीतिक सुझबुझको कुरा हुँदैन। त्यस्तो कुरा गरेर राष्ट्रिय सहमति कायम हुँदैन, त्यस्तो पोजिसन लिनु हुँदैन। म मधेसी दलहरूका नेताहरूलाई चाहिँ विनम्र रूपमा अपिल गर्छु र सबै लागेर पारित गराउन प्रयत्न गरौँ। र अब पारित हुन्छ भनेर त 100% ग्यारेन्टी गर्न त सकिँदैन, निश्चित गर्न त सकिँदैन। पारित भएन भने नि त लोकतन्त्र भनेको के हो? लोकतान्त्रिक मूल्य मान्यता पद्धति विधि प्रक्रियालाई त मान्नुपर्छ, मानेर चाहिँ जानुपर्छ। अब जहाँसम्म उहाँहरूले भनेको संशोधनको कुरा छ, अब संशोधन हाल्ने म्याद आजसम्म छ, आज बेलुकासम्म छ। अब त्यो संशोधन हाले भयो, संशोधन हालिसकेपछि छलफल गर्नु पर्यो, फेरि संशोधनको स पनि सुन्न हामी चाहँदैनौँ भनेर चाहिँ एमाले भनेको छ होइन। अब मलाई लाग्छ सीमाङ्कनको विषय त असाध्यै जटिल पेचिलो छ, तर पनि चाहिँ यो संविधानमा चाहिँ निर्दिष्ट व्यवस्था नै हो, यो गर्न सकिने कुरा छ। जुन अहिले संवैधानिक व्यवस्था छैन आदि इत्यादि भनेको छ नि, यो त फगत प्राविधिक तर्क मात्रै हो, औपचारिक तर्क मात्रै हो। र अरू विषय त यति सरल छन्, यहाँ राजनीतिलाई चाहिँ जटिल बनाउने एउटा सोच अन्तर्गत यसो भइरहेको छ। भाषालाई अझ सरल र स्पष्टता दिन खोजिएको छ। नागरिकताको सम्बन्धमा पनि खासै एउटा वाक्य आफ्नो पहिलाको नागरिकता त्यागेपछि नागरिकता लिने प्रक्रिया सुरु हुन्छ भनेको छ, त्यहाँ थप कुरा केही पनि छैन। भाषा आयोग बनिसकेको छ, अनुसूचीमा राख्ने भनेकै छ। अहिले पनि कुरा चलिरहेको के छ त भन्नुहुन्छ भने यो धारा 7 को चाहिँ धारा क उपदफा 2 को सट्टा चाहिँ 1 राखेर चाहिँ यो राष्ट्रिय भाषा भनेर निर्दिष्ट गरेका भाषाहरूलाई चाहिँ अनुसूचीमा राख्ने भनिएकै छ होइन। अरू फेरि राष्ट्रिय के अरे मधेस केन्द्रित दलहरूलाई र मधेसी जनताको भावनालाई नि समेट्नका लागि त यसो पनि भनिएको छ। त्यो राम्रो विकल्प चाहिँ होइन, त्यो खराबभन्दा खराब विकल्प मध्येको एक हो। तैपनि राष्ट्रिय सहमति कायम गर्ने कस्टमा अथवा मूल्यमा चाहिँ त्यो पनि गर्ने भनेर जो स्थानीय तहका प्रतिनिधिले चाहिँ राष्ट्रिय सभामा भोटिङ गर्ने कुरालाई पनि चाहिँ हटाउने भन्ने कुरा पनि छलफलमा आइरहेको छ एक। अब दोस्रो कुरा अहिले जो स्थानीय तहको सङ्ख्या बढाउने भनेको छ नि, सङ्ख्या बढाउनका लागि पनि चाहिँ फेरि कार्यदलले चाहिँ गृह कार्य गरिरहेको छ। यो त राष्ट्रिय सहमतिका लागि सरकारले गरेको असाध्यै इमान्दार प्रयत्न हो नि त।
तर मधेसी दलहरू किन तपाईँहरूसँग अझै शङ्का गरिराखेका छन्?
होइन, एक त मैले अघि नै भने उहाँहरूमा अलिकति आत्मविश्वासको कमी जस्तो देखिन्छ। किनभने पहिलो चाहिँ यो संविधान सभाको चुनावमा अत्यधिक सिटहरू उहाँहरूले जित्नुभयो, बडा उत्साहित हुनुहुन्थ्यो। दोस्रोमा चाहिँ अलिकति धक्का खानुभयो, त्यो धक्काले चाहिँ उहाँहरूमा चाहिँ अलिकति आत्मविश्वासको कमी पनि देखिन्छ,
भनेको अब तेस्रो धक्का लाग्छ भन्ने उहाँहरूलाई डर छ।
अलिकति धक्का जस्तो नि महसुस गर्नुभएको छ। किनभने बेला बेला उहाँहरूले मलाई पनि अलिकति उहाँहरूको विरोधाभास जस्तो के लाग्छ त भन्नुहुन्छ भने उहाँहरू पनि पुराना पार्टीका पुराना नेताहरूकै बोलीमा लोली मिलाउनुहुन्छ, लोलीमा बोली मिलाउनुहुन्छ। कसरी त भन्दाखेरि हामी चाहन्छौँ, बल गरिरहेका छौँ सिंहदरबारको अधिकारलाई स्थानीय तहमा लैजाउँ, स्थानीय जनतामा पुर्याउँ भनेर उहाँहरू चाहिँ त्यो चाहिराख्नु भएको छैन। र अहिले पुराना पार्टीका पुराना ठुला नेताहरू सिंहदरबारबाटै चाहिँ अधिकारको चाहिँ अभ्यास गर्दाखेरि चाहिँ बडो सजिलो भइरहेको छ भनेर ती चाहिँ राख्न चाहनुहुन्छ। तल जनतामा अधिकार दिने कुरामा उहाँहरू पनि विरोधी हुनुहुन्छ। अब मधेसी दलका नेताहरू पनि जनकपुरसम्मका लागि मात्रै बल गरिराख्नु भएको छ, सिंहदरबारबाट त लान चाहनुहुन्छ, तर यो मिलेको छैन। वास्तवमा चाहिँ हामीले आजसम्म जे जति चाहिँ त्याग तपस्या बलिदान र दसौँ हजारको बलिदान भयो, जनयुद्ध जनआन्दोलन विभिन्न खालका आन्दोलनको एक मात्र महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ जनतामा अधिकार पुग्ने कुरा हो। त्यो अधिकार पुर्याउने कुरामा मधेसी दल पनि चाहिँ प्रतिबद्ध पनि छैन।
भनेको देखिँदा देखिँदा एक रूपमा छन्, एउटा कुरा छ, तर भित्री आशय अर्को छ भन्ने तपाईँले भन्न खोज्नु भयो।
इमा हजुर साँचो अर्थमा मधेस केन्द्रित दलहरूले पनि अहिले त उहाँहरू नै हुनुहुन्छ, अर्को त्यस्तो छ भनेर म भन्दिनँ। साँचो अर्थमा मधेसी जनताहरूको त्यो राष्ट्रिय स्वाभिमान, स्वाधीनता त राष्ट्र परिवर्तनको त्यो महान आकाङ्क्षाको प्रतिनिधित्व चाहिँ मधेसी दलहरूले नै गर्न सकेका छैनन् भन्ने मेरो भनाइ
तर तपाईँले अघि एउटा धक्काको कुरा गर्नुभयो, धक्का त माओवादीले पनि खायो, पहिलोबाट तेस्रो भयो।
खायो।
अनि मानिसहरू फेरि पनि आशंका गर्दैछन् त्यो धक्काको डरले चुनाव चाहिँ घोषणा गरे पनि यो सरकारले फेरि सार्न सक्छ।
होइन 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 होइन, बिल्कुल। अब हाम्रो चाहिँ कुरा के छ भने म पुरै तपाईँलाई चाहिँ इमान्दारितापूर्वक भन्छु कि चुनावमा जानै पर्छ, जतिसुकै धक्का खाए पनि। अब अहिले नै फेरि चाहिँ ठुलो धक्का खान्छ भन्ने कसैले भविष्यवाणी गर्नु नै पर्दैन। अर्को कुरा मलाई के लाग्छ भने चुनाव भयो भने देश जित्छ, जनता जित्छ, हाम्रा एजेन्डाले चाहिँ जित्छ, यो कुरा सुनिश्चित छ। त्यसकारण हामी भित्रैदेखि इमान्दारितापूर्वक चुनावमा जान चाहन्छौँ र हाम्रो हेडक्वार्टरको बैठकले, केन्द्रीय कार्यालयको भर्खरै बसेको बैठकले हर हालतमा चुनाव गर्नुपर्छ भनेर सर्वसम्मतिले हामीले पास गरेका छौँ र सरकारलाई यी चाहिँ दृढतापूर्वक चुनावमा जानका लागि सुझाव पेश गरेका छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.